उता महाभारत युद्ध प्रारम्भ हुनुभन्दा पहिले घरमा चाहिँ नि विस्मत भएको देखेर अथवा झगडा भएको देखेर आपसमा झगडा हुने निश्चित भएको देखेर राजा धृतराष्ट्रको सामनेमा उहाँका एउटा भाइ हुनुहुन्थ्यो जसको नाम थियो विदुर। ती साह्रै ब्रह्मज्ञानी हुनुहुन्थ्यो र तीनवटा भाइ हुनुहुन्थ्यो जो जेठा धृतराष्ट्र, माइला चाहिँ नि पाण्डु र कान्छा विदुरजी। जब पाण्डुका पुत्रहरूलाई राजाको राज्य भाग नदिएपछि भाग दिनु पर्यो भन्ने विचार राखेर चाहिँ नि ती विदुरजीले धृतराष्ट्रसँग कुरा गरेका थिए। तर उनले जब भाग नदिनु खोजेपछि त्यहाँ युद्ध सुरु हुनुभयो लाग्ने अवस्था देखियो र घरमा आपसमा चाहिँ झगडा भएर यिनीहरूको दुःख हेर्नुभन्दा मैले यो घरमा बस्नु उचित छैन भन्ने विचार राखेर ती पाण्डुका र दुर्योधनका चाहिँ नि दुईटैका चाहिँ काका विदुर नाम गरेका जो हुनुहुन्थ्यो ज्ञानी, यो घरमा बस्नु ठिक छैन भनेर तीर्थयात्रा जानको लागि गएका थिए। र महाभारत युद्ध समाप्त भइसकेपछि घरमा आएर हेर्छन् त सबै नाश भइसकेका, कौरवहरू समाप्त भइसकेका, पाण्डवका पाँचवटा भाइहरू र एउटा चाहिँ उहाँको नाति मात्र बाँचिरहेका, अर्को नाश भएको देखेर धृतराष्ट्रलाई चाहिँ उनले उपदेश गरे। उपदेश के गरे भने यो घरमा बस्नु तिमीले धिक्कार हो, वनमा जाऊ, तपस्या गर, त्याग गर र मुक्ति हो भनेर धृतराष्ट्रलाई भनिरहँदा धृतराष्ट्रको चित्त बुझेर धृतराष्ट्र राजा युधिष्ठिरलाई थाहा नहुने गरी वनमा जानुभयो भन्ने कुरा साथीको बिचमा वर्णन गरी। हरिओम।
जय बोलो श्रीमद् भागवत महापुराणको
जय।